तपाईँको माननीयज्यू र हाम्रो पूर्ण साहब, अर्को माननीयज्यू, उहाँहरू चाहिँ यता काठमाडौँबाटै जानुहुन्छ। अनि 16 गतेको उद्घाटन सकेर सायद धरान आउनुहुन्छ होला उहाँहरू। अनि अब ओपनिङको लागि चाहिँ जो जहाँ अहिले हुनुहुन्छ नि उहाँहरूसँगै बसेर ओपनिङ गर्ने हो। अनि ओपनिङको प्रोग्राम अब कस्तो खालको गर्ने, के खालको गर्ने भन्ने कुरामा चाहिँ अहिले कुरा क्लियर आइसकेको छैन। सायद त्यो पनि उहाँहरूले रेडी गर्दै हुनुहुन्छ होला उता। त्यहाँ केही चौतारीहरू बनाइदिनुहोस् न भनेर चाहिँ कुरा निक्लेको थियो कि तपाईँको।
ए।
अनि त्यही भएर त्यो एराउन्ड 3 लाख इर्दा गिर्दामा चाहिँ हामीले कामहरू चाहिँ गरेको हो कि त्यहाँ चाहिँ तपाईँको। खुशी प्रोजेक्टको लागि हामीले स्टुडेन्टको लुगाहरू रेडी भइसकेको छ, जुत्ताहरू झोला रेडी भइसकेको छ। अनि हामीले चाहिँ अझै नानीहरूलाई अझै केही दिन सक्छौँ भनेर चाहिँ अलिकति समय लिने सोच्दैछौँ। अब त सक्यो भन्दा पनि हुन्छ।
पुल चाहिँ सकियो,
पुल सकेर अब चौतारीहरू को काम हुँदैछ दुईतिर त्यो काम।
दुईतिर होइन?
अनि बाटो अब फाइनल त्यहाँ पुग्ने बाटोहरूलाई अलिकति चटाकचिटिक बनाउने होइन, त्यस्तोहरू हुँदैछ अहिले। अब यहाँबाट चाहिँ अहिले कतिजना के जाने कुरा कुनै निर्णय भएको छैन। र यहाँबाट गयो भने पनि अब यसपालि चाहिँ आफ्नै खर्चमा जाने कुरा चाहिँ अलिकति अगाडि बढाउँदैछौँ। अनि तपाईँको माननीयज्यू र हाम्रो पूर्ण साहब, अर्को माननीयज्यू, उहाँहरू चाहिँ यता काठमाडौँबाटै जानुहुन्छ। अनि 16 गतेको उद्घाटन सकेर सायद धरान आउनुहुन्छ होला उहाँहरू। पूर्ण साहब चाहिँ आउँदै हुनुहुन्छ। र त्यहाँको एउटा शिलालेख पनि तयारी हुँदैछ यहाँ धरानमै। त्यो शिलालेख पनि अब केही दिनमा तयार भएपछि त्यसलाई पनि पठाउँछौँ। र अब त्यसको बिहाइन्ड the सिनको प्रिपेरेसनमा एउटा तपाईँको डिजिटल शिलालेखको कुरा आएको छ होइन। त्यो कुराको चाहिँ अब तयारी हामी प्रोबब्ली ओपनिङ पछि नै गर्छौँ होला त्यो चाहिँ, किन त्यसको अलिकति तयारी गर्ने तरिकै अलिक फरक हुन्छ डिजिटल्ली भएपछि। त्यो छ। अनि अब ओपनिङको लागि चाहिँ जो जहाँ अहिले हुनुहुन्छ नि उहाँहरूसँगै बसेर ओपनिङ गर्ने हो। अनि ओपनिङको प्रोग्राम अब कस्तो खालको गर्ने, के खालको गर्ने भन्ने कुरामा चाहिँ अहिले कुरा क्लियर आइसकेको छैन। सायद त्यो पनि उहाँहरूले रेडी गर्दै हुनुहुन्छ होला उता।
श्रमदाताहरू अहिले चाहिँ ठ्याक्कै लोकेसनमा कतिजना हुनुहुन्छ?
लोकेसनमा अहिले घटबढ घटबढ भइरहेको छ तपाईँको, कहिले 28-29जना, कहिले 32-33जना त्यस्तो भइरहेछ। अहिले लेटेस्टमा चाहिँ मैले खासै श्रमदान कतिजना सोधेको छुइनँ, किनभने अब सबैजना एकदम ढुक्कले काम गरिराख्नु भएको छ होइन। त्यो बारे हाम्रो आजकल खासै धेरै कुरा हुँदैन, किनभने कामको स्मुथनेस र उसले गर्दाखेरि अहिले चाहिँ तपाईँको अब कुनै कुनै ठाउँबाट एक दुईजना जाने आउने जाने चाहिँ भइरहेको कारणले थपघट चाहिँ भइरहेको छ सानोतिनो नम्बरमा चाहिँ।
कति मिटरको भयो हाम्रो त्यो पुल चाहिँ?
यो तपाईँको 65।
65 मिटर काठा दुम्लिङ खोलामा होइन?
हजुर।
र यो पुल निर्माण सम्पन्न भएको सामाजिक सञ्जालमा फोटो र भिडियोहरू आइसकेका छन् होइन?
आइसक्यो हजुर।
निर्माण पूर्ण रूपमा सम्पन्न भएको छ। अब वारिपारी चाहिँ जुन तपाईँको डिजाइन अनुसारको चाहिँ गार्डन नगर्नुपर्ने भएको भए त तत्कालै उद्घाटन गर्ने बेला भइसकेको हो है।
हजुर हजुर, एकदम रेडी हो त्यो चाहिँ।
ठ्याक्कै चाहिँ त्यहाँ चाहिँ कस्तो गार्डन बन्छ गोपाल दाई?
गार्डन भन्दा पनि यो चाहिँ चौतारीको कुरा हो होइन, बस्ने चौतारी। अनि चौतारी वरिपरि चाहिँ अब तपाईँको फुलहरू लाउने होइन, अलिक चाटाचिटिक बनाउने त्यस्तोहरू चाहिँ हुन्छ। तर एक्ज्याक्टली अब यो फुल राख्ने, यस्तो गर्ने उस्तो गर्ने भन्ने चाहिँ कमै हुन्छ त्यो चाहिँ। तर
फुलबारी त्यो त्यहाँको वातावरण सुहाउँदो होइन?
सुहाउँदो हजुर हजुर,
त्यहाँको त निकै हाई अल्टिच्युड पनि हो होइन?
हाई अल्टिच्युड हो। अनि फेरि त्यहाँ एकदमै धेरै प्लान्टहरू भयो भने त्यहीँको लोकल नेचुरल प्लान्टहरू नै गर्ने हो नि त तपाईँको। त्यो
ए, अब वारिपारी चौतारी पनि हुन्छ?
चौतारी भन्नाले छाना भएको एक ठाउँ चाहिँ बनाउँदैछौँ होइन। त्यो चाहिँ कतापट्टि हुन्छ भने एक्ज्याक्टली अहिले कुरा क्लियर भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति सानो चिटिक्कको तर छाना पनि भएको चाहिँ एक चाहिँ प्लानिङमै छ त्यो चाहिँ तपाईँको।
कति लागत के लाग्यो त्यो तपाईँलाई एक्ज्याक्टली अनुमानित?
लागत त यस्तो छ, हामीले जुन नेपाल सरकारबाट लट्ठा लिएको थियौँ, अब त्यो लट्ठा चाहिँ नेपाल सरकारबाट हामीले किन्नु नमिल्ने तर प्रोजेक्टलाई नेपाल सरकारले दिने भएको भएर त्यो लट्ठा लिँदाखेरि चाहिँ त्यो लट्ठाको इक्विभ्यालेन्ट एराउन्ड 3 लाख जतिको इर्दा गिर्दामा चाहिँ तपाईँको त्यहाँ केही चौतारीहरू बनाइदिनुहोस् न भनेर चाहिँ कुरा निक्लेको थियो कि तपाईँको।
हजुर। ए
अनि त्यही भएर त्यो एराउन्ड 3 लाख इर्दा गिर्दामा चाहिँ हामीले कामहरू चाहिँ गरेको हो कि त्यहाँ चाहिँ तपाईँको खरिद गरेर अनि सबै आफै ढुवानीदेखि लिएर तपाईँको अब त्यो कहाँ पाउँछ के पाउँछ हेर्नु जानेदेखि लिएर तपाईँको एभ्रिथिङ तपाईँको यतैबाट।
है, ढुवानी पनि आफै गरेर।
अब फिल्डमै अहिले हाम्रो चिफ इन्जिनियर डम्बर लिम्बू हुनुहुन्छ होइन, त्यो सँगै हाम्रो अरू टिम हुनुहुन्छ।
हजुर, टिमहरू।
उहाँहरूले चाहिँ त्यहाँको अहिलेको पछिल्लो अपडेटहरू तपाईँलाई कसरी दिइरहनु भएको छ? जस्तै पुल त बनिसक्यो, अब दुईतिर चौतारीको कुरा चाहिँ कसरी उहाँले गरिरहनु भएको छ?
हजुर हजुर। यो चाहिँ हाम्रो डम्बरजी लास्टचोटि आउँदाखेरि हामीले सँगै बसेर एउटा खेसरा गरेको थियौँ क्या, ड्रइङ गरेको थियौँ।
ए, ड्रइङ नै गर्नुभएको थियो?
अनि यस्तो यस्तै भनेर भन्छ, अनि उहाँले त्यसकै आधारमा त्यही खालको सिम्पल खालको चाहिँ बनाउन सुरु गर्नुभएको हो होइन।
हजुर।
अनि यसमा अब हामीले सानै बनाउँदा पनि झन्डै 3 लाख इर्दा गिर्दा खर्च हुने खालकैमा पुगिजान्थ्यो र त्यसले गर्दा त्यही रेन्जभित्रमा चाहिँ बनाऊ है भनेर चाहिँ हामीले एउटा सानो स्केच, मान्छे भारी बोकेर पनि आराम गर्नु मिल्ने, त्यतिकै पनि बस्नु मिल्ने, अनि ओत पनि लाग्नु मिल्ने भनेर कुरा भएको थियो कि त्यति बेला तपाईँको।
हजुर।
अनि त्यही अनुसार चाहिँ काम चाहिँ गर्नुभएको छ, गर्दै हुन्छ।
अब सकियो जसो तसो
सकियो, तर अब यसको अझै थुप्रै कुराहरू आउनु बाँकी छ। तपाईँको हामीले क्लोजिङ गर्नुपऱ्यो एउटा खर्चहरूको, अनि अर्को चाहिँ तपाईँको अब यसको मेन्टेनेन्स
को कुरा पनि हुन्छ।
कुराहरू हुन्छ। अनि यसलाई तपाईँको अब एउटा गाउँको समितिले फेरि रेखदेख गर्नुपऱ्यो, त्यो समिति पनि बनाउनु पर्ने हुन्छ होइन, अथवा पहिला बनाएको समितिले हुन्छ, त्यो समितिले गर्नुपऱ्यो।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यसमा अझै त्यस्तो एडमिनिस्ट्रेटिभ कामहरू, प्लानिङको कामहरू त अझै हुँदैछ तपाईँको।
है, यो सबै गरेर मात्रै अब त्यहाँ त स्थानीय पालिकालाई त हस्तान्तरण गर्ने हो होइन, ह्यान्डओभर गर्ने हो होइन, ब्यास गाउँपालिकालाई।
हजुर हजुर, त्यो त हो। हजुर हजुर,
एउटा सुदूर पूर्वबाट एउटा अभियान महाकाली पुगेर दुम्लिङमा एउटा सुन्दर पुल बन्यो, अरू झोलुङ्गे पुलको तुलनामा अत्यन्त आकर्षक बन्यो।
धेरै सुन्दर नि तपाईँको त्यो ठाउँ नै राम्रो छ क्या तपाईँको, जस्तो ठक्क यताबाट हेर्दा उताको ब्युटी मजाले देखिने, तल हाइटबाट त्यो के अरे झोलुङ्गे पुलको आकार स्वरूप छर्लङ्ग देखिने होइन।
हजुर हजुर।
अनि त्यो ठाउँ पनि एकदम राम्रो पोइन्ट पऱ्यो क्या हामीलाई, त्यो एकदमै राम्रो क्या तपाईँको। तल पनि ठक्क खोज पनि एकदम साँघुरो खोजमा बन्यो होइन, गहिरोमा बन्यो।
फेरि गहिरो। हजुर
अनि अर्को कुरा चाहिँ त्यसको त्यो एङ्गलहरू त्योहरू सबै मिलेको झन् राम्रो देखियो। एन्ट्रेन्स पनि भव्य नै बनेको छ होइन तपाईँको, त्यसले गर्दा एकदमै राम्रो छ त्यो चाहिँ।
हजुर। अब जुन उद्घाटनको तयारी भइरहँदाखेरि दुवैतिर चौतारी मात्रै बन्न बाँकी छ, काम सुरु भइसक्यो त्यो पनि होइन, अहिले हामी बोलिरहँदा काम सुरु भइसकेको जानकारीहरू प्राप्त भइरहेका छन्।
हजुर हजुर हजुर।
अब यहाँ धरानबाट अन्य ठाउँबाट श्रमदाताहरू जाने कुरामा अघि तपाईँले भन्नु पर्सनल्ली आफै जाने कुरा
अब यसमा तपाईँको ओपनिङमा सबैलाई लु जम्मै भन्यो भने फेरि एउटा बस दुईवटा बस होला, नपुग्ला।
अझै पनि नपुग्ला।
अनि त्यसले गर्दा त्यो कस्टिङ चाहिँ हामीले यति हाई हुन जान्छ कि तपाईँको हामीलाई अहिलेको सिचुएसनमा त्यो एकदमै गाह्रो हो कि म्यानेज गर्नु। अनि त्यसले गर्दा चाहिँ सक्दो भयो भने चाहिँ हाम्रो आफ्नै खर्चमा जानुमा चाहिँ ठिक छ भन्ने कुरालाई चाहिँ हामीले अलिकति हाइलाइट गर्दैछौँ। अहिले 100% ल तपाईँहरू आफ्नै खर्चमा जाने भनेर भन्दा पनि फेरि त्यसमा पनि मान्छे धेरै आउला कि होइन, तर जो जसले इन्क्वायरी गर्नुहुन्छ उहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ भन्दै जानेछौँ तपाईँको।
जस्तै त्यहाँ जाँदाखेरि पनि जो स्वेच्छाले जान्छु भन्छ उहाँले कसले आफ्नै खर्चमा जान्छु भन्नेले पनि चाहिँ तपाईँहरूसँग समन्वय गरेर जानु पर्यो
हामीलाई अपडेट चाहिँ गर्नुहुन्छ, खबर गर्नुहुन्छ। अब कति त खबर नगरी पनि गइराख्नु भएको होला, अब त्यो हामीलाई थाहा हुँदैन होइन।
है।
तर हाम्रो रेकर्डमा हाम्रो उसको लागि त तपाईँको गएको मान्छेहरूलाई हामीले इन्फर्म गरेर जाँदा चाहिँ हामीलाई सजिलो हुन्छ तपाईँको।
अब 16 गते चाहिँ उद्घाटन छ होइन, त्यसको लागि दुईजना माननीयज्यूहरू जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब सुन्नमा आएको चाहिँ श्रम संस्कृति पार्टीका सबै माननीय जाने भन्ने कुरा पनि थियो, के छ यहाँलाई के जानकारी आएको छ?
त्यो बारे चाहिँ जानकारी छैन मलाई।
दुईजना चाहिँ कन्फर्म हो।
हजुर। अब पूर्ण साहब त पहिला फर्स्टमा नै जाने रेडी हुनुभएको हो होइन, उहाँ अलिकति जानु मिलेन, त्यसले गर्दाखेरि अब अहिले दुईजना चाहिँ हाम्रो अध्यक्षज्यू र पूर्ण साहब उहाँहरू चाहिँ कन्फर्म हो, उहाँहरू चाहिँ जानुहुन्छ।
हजुर।
अरू चाहिँ अब खै जानुहुन्छ जस्तो लागेन मलाई। के अब
फेरि हर्क साम्पाङ दार्चुलाको दुम्लिङ पुग्दै हुनुहुन्छ होइन,
पुग्दै हुनुहुन्छ अब झन् ओपनिङको लागि।
र यसमा चाहिँ माननीय क्याप्टन पूर्ण लिम्बू पनि जाँदै हुनुहुन्छ।
हजुर।
र अब यसको लागि त बाटोको अवस्था फेरि कस्तो भयो होला होइन यतिखेर?
बाटो तपाईँको अहिले त्यस्तो साह्रो कम्प्लेन चाहिँ आएको छैन होइन।
सुनसेराबाट जाने बाटो, खलङ्गाबाट दुम्लिङ पुग्ने नै समस्या हो नि त।
त्यसले बाटोको एकदमै धेरै समस्याको कुराहरू चाहिँ आउनु त आएको छैन होइन, तर समस्या त बर्खामा त्यसै नै भइहाल्छ। तर पनि तपाईँको अब गाडीहरू चलिरहेकै बाटो हो भएको कारणले गर्दाखेरि सायद त्यस्तो साह्रो गाह्रो नहोला, किन त्यता त फेरि जति यता पानी पर्छ त्यति परिरहेको छैन अरे नि त अहिले।
ए पश्चिममा होइन?
पश्चिममा त्यस्तो धेरै पानी परेको छैन अरे क्या तपाईँको।
हजुर।
त्यसले गर्दा ठिकै होला।
हजुर। अब अस्ति हजुर
जस्तै माननीयज्यूले बाटोको कुरा पनि उल्लेख गर्नुभएको थियो फेसबुकमा होइन,
हजुर।
त्यस्तो नहोला।
बाटो पनि अब तपाईँको पहिलाको भन्दा अलिक धेरै बजेट दिए पनि जति दिनु पनि त्यति चाहिँ आएको छैन भन्ने जनगुनासो पनि आएको थियो। त्यो बारेमा पनि हाम्रो अध्यक्षज्यूलाई भनिदिनुहोस् न यो कुरा भन्ने कुरा पनि आएको थियो। अब हामी अध्यक्षज्यू साह्रै बस्नु पाइएको छैन होइन, तर त्यो कुरा पनि फेरि अझै निस्किन्छ होला।
हजुर। पछिल्लो समय खलाङ्गा तिङ्कर सडक खण्डमा पनि केही स्तरोन्नति भएको छ होइन, पहिला हामी जानुभन्दा धेरै भएको छ भन्ने कुरा आएको छ।
हजुर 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 हजुर।
दुम्लिङसम्मै गाडी पुगेको कुरा आएको थियो अस्ति होइन, सानो सवारी साधनहरू।
हजुर।
त्यो उद्घाटन चाहिँ कसरी हुन्छ गोपाल दाइ? माननीयज्यू पुग्नुहुन्छ अथवा त्यहाँको संस्कार त्यहाँको संस्कृति अनुसार हुन्छ या त के हुन्छ?
अब त्यो ठाउँमा त त्यसै पनि उहाँहरूकै संस्कार अनुसारै हुन्छ, तर अहिले तपाईँको उद्घाटनको सिक्वेन्स प्रोग्रामहरू चाहिँ निकालिहालेको छैनौँ होइन।
हजुर
त्यसको लागि चाहिँ अब हामी सल्लाह गरेर एकचोटि विशेष गरी चाहिँ अध्यक्षज्यूको टाइम टेबल हेरेर निकाल्नुपर्ने हुन्छ कि।
हजुर।
अब अलिक दिनमा अझ क्लियर हुन्छ उहाँको टाइम टेबल, त्यसपछि चाहिँ त्यो निकाल्न सकिन्छ त्यो प्रोग्रामको सेड्युल चाहिँ।
यो मध्य बर्खामा भयो तर उद्घाटनको मिति कतै सर्छ कि भन्ने पनि कुरा छ।
अहिलेसम्म सरिहाल्ने कुरा चाहिँ आएको छैन। अब मौसमले केही दुःख दियो भने भिन्दै कुरा हो, तर अब हाम्रो त्यस्तो के अरे एउटा ठुलो प्रोग्राम जस्तो भन्दा पनि एउटा यो सानो एउटा उद्घाटन जस्तो गर्न पनि सकिन्छ नि त। अनि त्यो गऱ्यो भने त तपाईँको मौसमले खासै डिस्टर्ब गर्दैन।
अब यो जुन चाहिँ आयव्यय सार्वजनिक गर्ने कुरा चाहिँ तयारी हुँदैछ, त्यो पनि
यो चाहिँ तयारी हुँदैछ, तर अब सबैले बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि अब एउटा पुल बन्दाखेरि जति खर्च हुन्छ त्योभन्दा यहाँ धेरै खर्च हुन्छ। किन भन्दाखेरि श्रमदाताहरूलाई हामी सबैले यहीँबाट खर्च गरेर काठमाडौँबाट गरेछ र पनि अब एउटै श्रमदातालाई पुल बनिन्जेलसम्म बसाउनुको सट्टा अरू श्रमदानहरूलाई पनि हामीले जाने वातावरण सिर्जना गरेका छौँ होइन।
काठमाडौँबाट यहाँबाट
अनि अब यो चाहिँ तपाईँको हाम्रो श्रमदानलाई एउटा प्रमोसन जस्तो, श्रमदान चाहिँ यसरी पनि गर्न सकिन्छ भन्नको लागि एउटा इक्जाम्पल उदाहरणको लागि गर्ने हुँदाखेरि खर्चहरू त्यसमा चाहिँ अलिकति बढी नै हुन्छ होइन। अरू जुन पुलको मानेमा त जति पहिला डिपिआरले भनेको त्यस्तै तरिकाकै खर्च मात्र छ त्यहाँ त तपाईँको।
है। अब जुन एउटा 65 मिटर लामो पुल सकियो र उद्घाटनको सङ्घारमा यतिखेर रहेको छ होइन, स्थानीयवासीहरू पनि अत्यन्त उत्साहित भएको भिडियोहरू सार्वजनिक भइरहेका छन् होइन।
हजुर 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 एकदम हजुर
र हिजो अध्ययन गर्न जाँदा गोपाल राई डिजाइनर इन्जिनियर हुनुहुन्छ होइन, र भूपू लाउरे पनि, त्यतिखेर त्यो ठाउँमा पुग्दाखेरि तपाईँले कस्तो ठाउँमा चाहिँ पुल बनाउने भनेर माननीयले भन्नुभएको छ अथवा सोच्नुभयो भन्ने लागेको थियो सुरुमा तपाईँलाई?
हजुर। होइन, सुरुमा त यस्तो अब हामी कहिले नगएको ठाउँ हो होइन, त्यसै पनि च्यालेन्ज हुन्छ भन्ने त अलिअलि फिल भएको हो। तर त्यहाँको कल्चर, त्यहाँको ट्रेडिसन के छ कसो छ भन्ने अब केही थाहा नपाएपछि चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ प्लस कौतूहल हुन्छ नि त, त्यहाँ कसरी जाने के जाने। अनि त्यहाँ गइसकेर जब त्यहाँको कथा बुझ्दै जाँदाखेरि, त्यहाँको व्यथा बुझ्दै जाँदाखेरि, त्यो झोलुङ्गे पुल कति जरुरी छ भन्ने कुरा बुझ्दै जाँदाखेरि चाहिँ धेरै कुरा त्यो केही दिनको समयमा धेरै कुरा सिक्न पाइयो, देख्न पाइयो, बुझ्न पाइयो। त्यही कुरा बुझेर चाहिँ पुल कसरी बनाउने के बनाउने भन्ने कुरा पनि हामीले स्टडी गर्नु पायौँ। अब अहिले तपाईँको हामीले सबैले भन्छ पुल बनाउँछु एक ठाउँमा भन्यो अर्को ठाउँमा बनायो भन्छ, त्यो हो पनि होइन। तर कथाले मागेको र त्यहाँको समय त्यस्तै भएको कारणले गर्दाखेरि हामीले दुम्लीमा बनायौँ। अब महाकालीमा बन्ने पुलको लागि कागजपत्रदेखि लिएर सबै तयार छ, खालि हामीले सरकारको माथिल्लो तहबाट चाहिँ एउटा राइट ल गरे भन्ने एउटा अनुमति मात्र पाउनु बाँकी हो। अब त्यसको लागि पनि तपाईँको पर्खेर त बसिरहेछौँ, तर अब कहिले हुन्छ के हुन्छ त्यो थाहा छैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा सुरुमा हामी पुगेर अध्ययन गर्दाखेरि यो पुलको मात्र नभएर तपाईँको होल एउटा यो दार्चुला दुम्लिङ के हो त भन्ने कुरालाई पनि हामीले चाहिँ अध्ययन गर्नु पायौँ, जनजीवनलाई अध्ययन गर्नु पायौँ, संसारमा ल है दार्चुला दुम्लिङ यस्तो रहेछ भन्ने कुरा देखाउन पायौँ होइन।
त्यहाँको जनजीवन।
त्यसले गर्दा पुल त एउटा माध्यम जस्तो भयो, तर हाम्रो नेपालको ठाउँहरू कस्तो विकट छ, कस्तो छ, कसरी बसिरहेछ यस्तो ठाउँमा भन्ने कुरा चाहिँ एकदमै राम्रो तरिकाले दर्शाउन पाइयो नि त। अनि त्यो पनि एउटा सबैभन्दा इन्ट्रेस्टिङ पाटो चाहिँ त्यो छ। पुल त अब ठाउँ छ, अनुमति छ, सामान छ त बनिगयो होइन। तर त्यहाँको गाउँले जीवन, त्यहाँको शैली, त्यहाँको सुन्दरताहरू पनि हामीले देखाउन पायौँ नि त, बुझाउन पायौँ, देखाउन पायौँ। सबसे राम्रो कुरा त त्यो पनि हो क्या तपाईँको।
निकै आलोचना चाहिँ भयो तपाईँको चाहिँ महाकालीमा पुल बनाउने भनेर यतातिर दुम्लिङको काठा दुम्लिङ खोलामा बनायो भनेर।
अहिले त तपाईँको सामाजिक सञ्जालमा पानी असारमै पानी नभएको भनेर पनि देखाइएको छ होइन?
त्यो
तपाईँ त अध्ययन गर्न जानुभएको थियो नि, त्यहाँको अवस्था त राम्ररी थाहा छ तपाईँलाई।
यस्तो हुन्छ तपाईँको, हामीले जब प्रोजेक्टको लागि अध्ययन गर्छौँ नि, रिसर्चहरू गर्छौँ, त्यतिखेर हामीले एकदमै धेरै कुराहरू हेर्नुपर्ने हुन्छ होइन। जस्तो त्यहाँको जनजीवन शैली, त्यहाँ त्यसको इम्पोर्टेन्स के छ होइन, त्यसलाई हामीले कसरी उ गर्न सकिन्छ, अगाडि त्यो प्रोजेक्टलाई अगाडि बढाउनु लागि अप्ठ्यारोहरू के छ, यो सबै कुरा अध्ययन गर्नुको लागि चाहिँ तपाईँको हामीले त्यहाँ बसेर हेर्दाखेरि सबै कुरा देख्न पायौँ, बुझ्न पायौँ होइन। अनि तपाईँको हामीले गरेको काममा नेगेटिभ कुराहरू, नेगेटिभ पोइन्टहरू त्यसरी नै आइरहन्छ, त्यो स्वाभाविकै हो होइन। र अब कतिले चाहिँ कौतूहल भएर सोध्यो होला, कतिले के भएर सोध्यो होला, तर तपाईँको लजिकली हेर्ने हो भने एउटा सानो खोल्सामा पनि मान्छेलाई तर्नु कति गाह्रो हुन्छ नि त होइन। यो भनेको झन् तपाईँको त्यत्रो ठुलो ग्याप, अनि त्यसले गर्दाखेरि चाहिँ अब यो ग्यापलाई चाहिँ तपाईँको एउटा मान्छेको जीवन जोगाउनुको लागि झोलुङ्गे पुल सेटअप गर्नको लागि यति धेरै काम गर्नु पऱ्यो होइन, यति धेरै मान्छे इन्भल्भ हुनु पऱ्यो। अनि यो कुराहरू भनेको चाहिँ तपाईँको रियालिटीमा जबसम्म त्यहाँ देखिँदैन, जबसम्म बुझिँदैन होइन, तबसम्म त यो कुरालाई नेगेटिभिटी कुरा आएको कुरालाई हामीले केही गर्नै सकिँदैन नि त। जसले नेगेटिभ कमेन्ट गर्छ उहाँ नै त्यहाँ गएर हेऱ्यो भने होइन, उहाँलाई नै अचम्मै, वास्तविक हेऱ्यो भने नै उहाँलाई अचम्मै हुन्छ क्या तपाईँको।
अनि वास्तविक थाहा पाउने हो है।
यति पुल त सही ठाउँमा, अब पुलको लागि चाहिँ यस्तो पनि भयो।
सही ठाउँमा पुल बनाएको छ, किनभने त्यो खलङ्गा टिङ्कर सडक खण्ड र त्यो मूल बाटोमा पर्यो र अर्को
हजुर हजुर, हामीले त्यहाँ अनुसन्धान गरेर हेरेर सबै हेरेर आएर हामी 2 हप्ता चुपचाप बसेको हो कि यहाँ आएर, कतै केही कुरा पनि गरेन, केही पनि भनेन, अध्यक्षसँग पनि भेटिनँ होइन। 2 हप्तापछि धेरै अध्ययन गरेर बुझेर त्यहाँको बुझेर हाम्रो बजेटहरू हेरेर चाहिँ अनि अध्यक्षज्यूलाई गएर ल सर अब हामी दुइटै पुल बनाऊँ, महाकालीको चाहिँ अब तपाईँले जुन देख्नु भएको त्यो चाहिँ अब अहिले बन्दैन किनभने सरकारको अनुमति चाहिन्छ भनेर अहिले हामीले तुरुन्तै यो दुम्लिङको पनि यति जरुरी छ, त्यो महाकालीको भन्दा रियालिटीमा यो जरुरी छ नि त, यो त दैनिक जीवनको लागि हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको दुइटै बनाउनु पर्छ भने चाहिँ उहाँले ल हुन्छ ल दुइटै बनाऊँ भनेर भनेपछि चाहिँ यता आएको बजेट पनि एस्टिमेट गऱ्यौँ, अनि यता हेर्दाखेरि तपाईँको त्यो भयो।
जसरी भए पनि दुम्लिङमा महाकालीमा पनि बन्छ पुल। अब दुम्लिङ काठा दुम्लिङमा त बनिसक्यो नै, र अर्को कुरा महाकालीमा पनि बन्ने योजना छ,
हजुर, बन्ने योजना छ, डकुमेन्टेसन भइसकेको छ, इन्फर्म भयो गरिसकेको छौँ, त्यही माथिल्लो तहबाट ल है गर भनेर एउटा अनुमति मात्र बाँकी।
अनुमति मात्रै पर्खिरह्यो एउटा खेसरा।
हजुर, खेसरा।
अब यो टार्गेट कतिको मिट गर्यो यो पुल निर्माणले, तपाईँलाई चाहिँ के लाग्छ?
यो अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यो कुनै प्रोजेक्ट भएको भए यसको डिफ्रेन्ट कथा हुन्थ्यो होइन। यो चाहिँ तपाईँको एउटा श्रमदाताले दाताले यहाँबाट गएर उता गर्ने जुन सुदूरपश्चिममा गएर गर्ने जुन एउटा माहौल छ नि, यो चाहिँ सबैभन्दा ठुलो च्यालेन्जिङ र सबैभन्दा धेरै कुरा सिक्ने मौका पाउने यो भयो क्या हाम्रो लागि चाहिँ।
दाताले,
किन हामी एज अ श्रमदाता भएर, एज अ दाता भएर चाहिँ हामी के के गर्नु सक्दो रहेछौँ, कहाँ गर्नु सक्दो रहेछौँ, कतिको गर्न सक्दैनौँ भने चाहिँ यति राम्रो क्लियर भयो क्या यो चाहिँ होइन। खर्च बढ्यो तर श्रमदानबाट श्रमदाताले हाम्रो नेपालको कुनै पनि ठाउँमा गएर गर्नु नसक्ने केही छैन भन्ने कुरा त प्रुभ गरिदियो नि त।
किनभने सुदूर पूर्वबाट सुदूर पश्चिममा गएर श्रमदाताले त्यो भूगोलमा त्यस्तो विकट ठाउँमा श्रमदान गरेर देखाइदिए है।
हजुर, त्यस्तो विकट ठाउँमा श्रमदान पनि फेरि बाटो खन्ने नाली खन्ने होइन नि त, झोलुङ्गे पुल बनाउने जुन चाहिँ टेक्निकल्ली एकदमै गाह्रो।
हो,
हामी यहाँ झोलुङ्गे पुल खासै देखेर हुर्केको पनि होइन नि त, हामी त्यहाँ झोलुङ्गे पुलको अनुभव छैन नि त हामीलाई त होइन, एक दुईवटा कता कता हुन्छ, तर त्यहाँ त तपाईँको त जताततै हुँदो रहेछ होइन।
अनिवार्य हुनै पर्दो रहेछ
हौ त्यसले गर्दाखेरि त्यो कुराहरू सिक्ने देख्ने मौका चाहिँ एकदमै राम्रो हो। र विशेष गरी हाम्रो श्रमदान के हो र श्रमदानले के गर्नु सक्छ भन्ने कुरामा चाहिँ एकदमै राम्रो पोर्ट्रे भयो कि यहाँबाट चाहिँ।
है।
सबैभन्दा पहिला त अब म चाहिँ माफी चाहेँ, म चाहिँ जानु सक्दिनँ होइन ओपनिङमा उद्घाटनमा।
उद्घाटनमा
तर अब सम्पूर्ण दाताहरूलाई चाहिँ अब 16 गते हाम्रो जुन उद्घाटन हुँदैछ, तपाईँहरूले पनि समय मिलाएर हेरिदिनुहोस्। कोही जानु सक्नेहरू हुनुहुन्छ भने खबर गर्नुहोस् होइन। अनि तपाईँको अब यो पुलको उद्घाटन भनेको नै हाम्रो एउटा सबैभन्दा ठुलो सक्सेस हो, अहिलेको जति पनि हाम्रो कामहरूमा ठुलो सक्सेस हो। र यसलाई चाहिँ आफ्नो तरिकाले यसलाई चाहिँ अब खुसी भएर मनाउँ भन्न चाहन्छु। खुशी प्रोजेक्टको लागि हामीले स्टुडेन्टको लुगाहरू रेडी भइसकेको छ, जुत्ताहरू झोला रेडी भइसकेको छ। अनि हामीले चाहिँ अझै नानीहरूलाई अझै केही दिन सक्छौँ भनेर चाहिँ अलिकति समय लिने सोच्दैछौँ र हामी भयो भने प्रोबेबली दोस्रो पुलको सुरुवाती दिनमा हुन्छ कि अथवा चाहिँ यस भदौ अन्तिम असोजतिर चाहिँ हामी प्लान गर्दैछौँ खुशी प्रोजेक्टको लागि चाहिँ।
अलिक पछि।